ओके, सो अब छ पालो हाम्रो रिलेटिभ भेलोसिटीको है। अब रिलेटिभ भेलोसिटी भनेको तिमीहरूले के बुझ्नु पर्यो भनेपछि रिलेटिभ भन्ने बित्तिकै विथ कम्पेरिजन टु एनोडर है। रिलेटिभ भन्ने वर्डले जहिले पनि अर्कोसँग कम्पेयर गर्ने चिजले बुझाउँछ। जसै तिमीहरूले रिलेटिभ डेन्सिटी पढ्छ हो, रिलेटिभ डेन्सिटी भनेको के पढ्छ तिमी? रिलेटिभ डेन्सिटी भनेको density of any substance divide by density of water at 4 degree Celsius है। कुनै सब्सट्यान्सको डेन्सिटीलाई तिमी वाटरको डेन्सिटी एट 4 डिग्री सेल्सियससँग कम्पेयर गर्यो भने के हुन्छ? त्यो रिलेटिभ डेन्सिटी हुन्छ है। रिलेटिभ भेलोसिटी भनेको पनि त्यस्तै हो है। Velocity of one moving object with respect to another moving object is called relative velocity भनेर चाहिँ तिमीहरू भन्न सक्छौ सर्टकटमा है। ठिक छ। सो यहाँ मैले लेखी पनि दिएको छु, the velocity of one moving object with respect to another moving object is called relative velocity है। ल, सो अब क्यालकुलेसन अफ रिलेटिभ भेलोसिटी हामी विभिन्न केसमा हामीले रिलेटिभ भेलोसिटी कसरी क्यालकुलेट गर्ने भन्ने कुरा चाहिँ हामी सिकौँ है। जस्तै कि एक नम्बर केस मैले लेखेँ when two objects are moving in same direction है, ठिक छ। र दुई नम्बरमा छ when two objects are moving in opposite direction, र तीन नम्बर चाहिँ म पछि चाहिँ डिस्कस गर्दैछु है, पहिला यो दुईटा डिस्कस गरौँ है त। ल, सो एक नम्बरमा भन्यो when two objects are moving in same direction, ठिक छ। ल, सो मानौ कि एउटा स्ट्रेट रोड छ है, एउटा स्ट्रेट रोड छ, अनि त्यसपछि दुईटा गाडीहरू हामीले एउटा गाडीको भेलोसिटीलाई अर्को गाडीको भेलोसिटीसँग कम्पेयर गर्नु छ हामीले हो। ल, सो मानौ कि ओ भन्ने पोइन्टबाट दुईटा गाडीहरूले स्टार्ट गरे मुभ हुनको लागि है, कतातिर? पोजिटिभ एक्स एक्सिसतिर गए है। ल, सो एउटा गाडी गयो र एउटा गाडी गयो ए नम्बर गाडी। म गाडी बनाउन खासै मलाई आउँदैन, मानौ कि यो गाडी हो, suppose this is a vehicle है। ल, एउटा यो चाहिँ हाम्रो एउटा जीप हो है, जीप है, कार हो। ल, यो कारको नाम हो ए, र यसले एक सेकेन्डमा कति ट्राभल गर्यो भनेपछि मानौ कि 10 मिटर है। ए भन्ने कारले 1 सेकेन्डमा कति ट्राभल गर्यो? 10 मिटर। भनेपछि हामी यसको भेलोसिटी कति छ भन्न सक्छौँ हामी? भेलोसिटी अफ ए कति लेख्छौँ हामी? 10 मिटर पर सेकेन्ड भनेको 10 मिटर ट्राभल गर्यो एक सेकेन्डमा है। त्यस्तै गरी अर्को गाडी, अर्को कार पनि यतैतिर मुभ गरिराखेको छ। सो तर त्यो चाहिँ एकदमै फास्ट छ, योभन्दा फास्ट छ। मानौ कि यो चाहिँ कार बी है, यो कार बी को स्पिड, यो चाहिँ व्हील हो है। ल, बी भन्ने कारले चाहिँ एक सेकेन्डमै है, ठिक छ, एक सेकेन्डमै दुईटै कारको स्टार्टिङ पोइन्ट ओ नै हो, तर ए भन्ने कारले चाहिँ 1 सेकेन्डमा 10 मिटर ट्राभल गर्यो, अर्थात् यसको भेलोसिटी 10 मिटर पर सेकेन्ड हो भने बी भन्ने कारले चाहिँ एक सेकेन्डमा टोटल यहाँदेखि यहाँसम्म है, टोटल चाहिँ 15 मिटर ट्राभल गर्यो, अर्थात् कार बी को भेलोसिटी छ 15 मिटर पर सेकेन्ड छ है, ठिक छ। भने अब तिमीले relative velocity of A with respect to B निकाल्नु पर्यो भने कसरी निकाल्ने है? Relative velocity of A with respect to B है, ए को भेलोसिटी बी को रेस्पेक्टमा क्यालकुलेट गर्नु पर्यो भने है, ए को भेलोसिटी बी को रेस्पेक्टमा क्यालकुलेट गर्नु पर्यो भने इन्डिकेट गर्नमा के लेख्ने? भिएबी है, भिएबी है। भिएबी निकाल्नु पर्यो भने हामी लेख्छौँ भिए माइनस भिबी है, ठिक छ। यसलाई के पढ्ने? Relative velocity of A with respect to B equal हुन्छ भिए माइनस भिबी। ल, अब भिए कति छ? भिए छ 10 meter per second minus VB कति छ? 15 meter per second equal to कति भयो? माइनस 5 मिटर पर सेकेन्ड है। भनेपछि यसबाट के देखियो भनेपछि relative velocity of A with respect to B minus 5 meter per second, अर्थात् ए को भेलोसिटी बी को रेस्पेक्टमा 5 मिटर पर सेकेन्ड छ, माइनस भनेको कम छ भनेको है, माइनस 5 भनेको कम छ, अर्थात् प्रत्येक सेकेन्डमा है, प्रत्येक सेकेन्डमा 5 मिटर डिस्टेन्सको के हुन्छ त? फरक पर्छ भनेको है। ल, त्यसै गरी relative velocity of B with respect to A निकाल्नु पर्यो भने तिमीहरू के लेख्छौ? यहाँ जे छ त्यही है, भिएबी छ भने भिए माइनस भिबी, भिबिए छ भने के गर्ने? भिबी माइनस भिए। अब भिबी कति छ? 15।
माइनस भिए कति छ? 10 इक्वल टु कति छ? 5 मिटर पर सेकेन्ड। यसमा पोजिटिभ आयो। यसको मतलब हो relative velocity of B with respect to A, B को रिलेटिभ भेलोसिटी ए को रेस्पेक्टमा, बी को रिलेटिभ भेलोसिटी ए को रेस्पेक्टमा कति छ? 5 metre per second. अर्थात् बी भन्ने कारको भेलोसिटी ए को भन्दा 5 मिटर पर सेकेन्डले बढी छ है। ठिक छ, यो भयो when two objects are moving in same direction है। ल, सो अब हामी जान्छौँ when two objects are moving in opposite direction है। अपोजिट डिरेक्सन भनेको एउटा स्ट्रेट पार्ट छ है। ल, सो एउटा कार, यो स्टार्टिङ पोइन्ट भनौँ, यहाँबाट दुईटा कारहरू स्टार्ट गए, एउटा गयो यतातिर है, एउटा यतातिर गयो है, एउटा यतातिर गयो, अनि त्यसपछि यसको चाहिँ ए भन्ने कार यतातिर आयो र एक सेकेन्डमा कति ट्राभल गर्यो? मानौ कि 10 मिटर है। भनेपछि भेलोसिटी अफ ए हामी कति भन्छौँ? 10 meter in 1 second, so 10 meter per second भयो है। अनि अर्को कार चाहिँ यतातिर आयो, अर्को कार चाहिँ यतातिर आयो र मानौ कि यहाँ पुग्यो है, अर्को कार यतातिर आइराखेको छ है। ल, सो यो व्हील भयो हाम्रो, यो कार बी, र यसले चाहिँ 1 सेकेन्डमा कति ट्राभल गर्यो भनेपछि मानौ कि 15 मिटर है। भनेपछि हामी भेलोसिटी अफ बी कति लेख्छौँ? 15 मिटर पर सेकेन्ड है, एक सेकेन्डमा 15 मिटर। सो बी को भेलोसिटी कति छ? 15 मिटर पर सेकेन्ड है। ल, सो अब यो केसमा चाहिँ हामीले velocity of A with respect to B निकाल्नु पर्यो भने है, ठिक छ, velocity of A with respect to B निकाल्नु पर्यो भने सेम डिरेक्सनमा छ, सेम डिरेक्सनमा छ भने माइनस गर्ने है। If both vehicles are moving in same direction है, माइनस गर्ने। यदि दुईटै कारहरू अथवा दुईटै अब्जेक्टहरू अपोजिट डिरेक्सनमा मुभ हुँदैछन् भने प्लस गर्ने है। सो भिएबी भनेको के गर्ने? भिए प्लस भिबी। भिए कति छ? 10 meter per second. भिबी कति छ? 15 meter per second. 10 plus 15 कति छ? 25 मिटर पर सेकेन्ड है। ल, त्यस्तै गरी यदि भिबिए निकाल्नु पर्यो भने के लेख्छौ तिमी? पहिला बी भिबी प्लस भिए। भिएबी कति छ? 15 मिटर पर सेकेन्ड। भिए कति छ? 10 मिटर पर सेकेन्ड। टोटल गर्दा कति हुन्छ? 25 मिटर पर सेकेन्ड। हेर त है, if two objects are moving in opposite direction then दुईटैको relative velocity same छ है। So velocity of A with respect to B, A को भेलोसिटी बी को रेस्पेक्टमा कति छ भन्यो भने 25 मिटर पर सेकेन्ड, अर्थात् 10 मिटर पर सेकेन्ड। ओ भन्ने पोइन्टबाट है एक सेकेन्डमा 10 मिटर ट्राभल गरिरहेको छ। ए को आफ्नै velocity 10 meter per second छ र ए बाट बी उल्टो डिरेक्सनमा 15 मिटर पर सेकेन्ड, एभ्री सेकेन्डमा 15 मिटर टाढा हुँदैछ भनेपछि दुइटैको रिलेटिभ भेलोसिटी, यसको रिलेटिभ भेलोसिटी यसको कम्पेरिजनमा कति हुन्छ? प्लस हुने नै भइहाल्यो 20 मिटर पर सेकेन्ड। अर्थात् प्रत्येक एक सेकेन्डमा ए भन्ने कार बीबाट 20 मिटर डिस्टेन्सले फरक पर्दै जान्छ, डिस्प्लेसमेन्टले फरक पर्दै जान्छ है। ल, त्यसै गरी बी को पनि त्यस्तै हो, बी को आफ्नो velocity 15 meter per second त छँदै थियो है, एक सेकेन्डमा 15 मिटर ट्राभल त गर्दैछ, तर यो पनि मोसनमा छ, एक सेकेन्डमा 10 मिटर त एउटा ट्राभल गर्दैछ, यो टाढा हुँदै जान्छ, यो पनि टाढा हुँदै जान्छ। त्यसैले बी को रिलेटिभ भेलोसिटी ए को रेस्पेक्टमा पनि के हुन्छ? 25 मिटर पर सेकेन्ड है। ल, यो त भयो एकदमै सिम्पल केसहरू भयो है। ल, सो अब चाहिँ तिमीहरूलाई इक्जाममा आउने केस जेनरली यति सिम्पल हुँदैन है, ठिक छ, अलिक अप्ठ्यारो हुन्छ। त्यो अप्ठ्यारो भनेको 3 नम्बर केस हो, त्यो कसरी गर्ने एकचोटि यहाँ हेरौँ है त। ल, सो केस नम्बर 3। सो अब 3 नम्बर केस रहेको छ हाम्रो when two objects are moving inclined to each other है। यदि दुईटा अब्जेक्टहरू एकअर्कासँग समथिङ एंगल अफ इन्क्लाइनेसन बनाएर मुभ गर्दैछन् भने के हुन्छ, कसरी क्यालकुलेट गर्ने भन्ने कुरा सिकौँ है। ल, र यही नै हो सबैभन्दा important topic for numerical of relative velocity है। यहीबाट चाहिँ क्वेसन जेनरली तिमीहरूको सबैभन्दा बढी आउँछ, ठिक छ। ल, सो यो भनेको कस्तो हो भनेपछि जस्तै कि एउटा अब्जेक्ट ओ भन्ने पोइन्टबाट स्टार्ट गर्यो, एउटा कार यतातिर गयो है, ठिक छ। ल, सो म कार बनाउन्न, अब चाहिँ म ए मात्र लेखिदिन्छु है। ए भन्ने कार यतातिर गयो, यसको भेलोसिटी कति थियो? भिए है, ठिक छ। तिमीहरूले भेक्टर लाउँदा पनि हुन्छ है, ठिक छ। ल, अनि अर्को कार यतातिरबाट आयो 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 है, यहाँबाट चाहिँ ऊ माथि उकालो लाग्यो है, यस्तो चाहिँ पहाडतिर हुन्छ जेनरली। यो चाहिँ कार बी हो है, र यसको भेलोसिटी के छ? भिबी छ, र यिनीहरू बिचको एंगल अफ इन्क्लाइनेसन थिटा छ भने ए को भ्यालोसिटी बी को रेस्पेक्टमा कसरी निकाल्ने र बी को भ्यालोसिटी ए को रेस्पेक्टमा कसरी निकाल्ने भन्ने कुरा एकचोटि सिकौँ है त। जस्तै कि स्टार गरेर लेख्छु, टु क्यालकुलेट है, टु क्यालकुलेट रिलेटिभ भ्यालोसिटी है, to calculate relative velocity of A है विथ रेस्पेक्ट टु बी है। ए को रिलेटिभ भ्यालोसिटी बी को रेस्पेक्टमा क्यालकुलेट गर्नु पर्यो, जसलाई हामी VAB भन्न सक्छौँ, यो भेक्टर पनि हो है। ल, so to calculate relative velocity of A with respect to B है, ए को भ्यालोसिटी बी को रेस्पेक्टमा कसरी क्यालकुलेट गर्ने भन्ने कुरा सिकौँ है त। ल, सो यसको लागि तिमीहरूले के गर्ने भनेपछि ए को भ्यालोसिटी बी को रेस्पेक्टमा क्यालकुलेट गर्नु छ भने जसको रेस्पेक्टमा भ्यालोसिटी क्यालकुलेट गर्नुपर्ने हो है, त्यसलाई प्रोड्युस गर्ने है। To calculate relative velocity of A with respect to B, कसको रेस्पेक्टमा? बी को रेस्पेक्ट। बी को रेस्पेक्टमा रिलेटिभ भ्यालोसिटी क्यालकुलेट गर्नु छ भने बी लाई तिमीले के गर्ने? नेगेटिभ डिरेक्सनमा प्रोड्युस गर्ने है, ठिक छ। भनेको मतलब यसलाई नेगेटिभ डिरेक्सनमा प्रोड्युस गर्ने। अब डायग्राम बनाऊ है, ठिक छ। Relative velocity of A with respect to B calculate गर्नु पर्यो भने मैले के भने, जसको रेस्पेक्टमा रिलेटिभ भ्यालोसिटी क्यालकुलेट गर्नुपर्ने हो त्यसलाई नेगेटिभ डिरेक्सनमा प्रोड्युस गर्ने है। जस्तै कि अहिले हामी बी को रेस्पेक्टमा VAB लाई के पढ्ने? Relative velocity of A with respect to B है। र भ्यालोसिटी कसको रेस्पेक्टमा क्यालकुलेट हुँदैछ? बी को रेस्पेक्टमा। त्यसैले बी लाई नेगेटिभ डिरेक्सनमा प्रोड्युस गर्ने, बी लाई नेगेटिभ डिरेक्सनमा प्रोड्युस गर्ने, सिधा प्रोड्युस गर्ने है, ठिक छ। बी लाई नेगेटिभ डिरेक्सनमा प्रोड्युस गर्ने, तिमीहरूले स्केलले गर्ने, म हातले गर्छु किनभने मेरो हात नै स्केल हो है। ल, सो सिधा, ठिक छ। ल, यसलाई चाहिँ नेगेटिभ डिरेक्सनमा प्रोड्युस गर्यो र यसको म्याग्निट्युड सेम छ है, म्याग्निट्युड सेम छ तर अपोजिट डिरेक्सनमा छ, त्यसैले माइनस हुन्छ यहाँ है। Negative sign indicates that VB is produced in opposite direction, ठिक छ। ल, अनि नेगेटिभ डिरेक्सनमा प्रोड्युस गरिसकेपछि एउटा प्यारलोग्राम कम्प्लिट गर्ने है, एउटा यही भइहाल्यो र अर्को चाहिँ तिमीले यसरी प्यारलोग्राम एउटा कम्प्लिट गर्ने, ठिक छ। ल, भिए सँग प्यारलल, भिए सँग प्यारलल यो भइहाल्यो, भिए सँग प्यारलल यो भइहाल्यो। ल, अनि त्यसपछि एउटा प्यारलोग्राम कम्प्लिट भयो, ठिक छ। ल, अब यो प्यारलोग्रामको जुन डायगोनल छ है, यो डायगोनलले है, यो डायगोनलले relative velocity of A with respect to B दिन्छ है। This gives relative velocity of A with respect to B, ठिक छ। यसरी क्यालकुलेट गर्ने, ठिक छ। ल, सो ए को रिलेटिभ भेलोसिटी बी को रेस्पेक्टमा गर्नु पर्यो भने जसको रेस्पेक्टमा भेलोसिटी क्यालकुलेट गर्नु छ त्यसैले नेगेटिभ डिरेक्सनमा प्रोड्युस गर्ने र एउटा प्यारलोग्राम बनाउने है। र प्यारलोग्रामले के दिन्छ त हाम्रो प्यारलोग्रामको रिजल्टेन्टले है के दिन्छ हाम्रो प्यारलोग्रामको डायगोनलले है, प्यारलोग्रामको डायगोनलले के दिन्छ हाम्रो रिलेटिभ भेलोसिटी दिन्छ, ठिक छ। ल, सो अब चाहिँ एउटा साइड भिए है, अर्को साइड भिबी, भिए र भिबी को रिजल्टेन्ट हाम्रो भिएबी हो, यही नै हाम्रो के हो रिलेटिभ भेलोसिटी हो। अब यहाँ चाहिँ तिमीहरूले parallelogram law of vector addition use गर्नुपर्ने हुन्छ है। अब parallelogram law of vector addition कसरी युज गर्ने भन्यो भनेपछि तिमीहरूलाई फर्मुला थाहा छ है। रिजल्टेन्ट निकाल्ने फर्मुला तिमीहरूले के पढाएको छ भनेपछि दुईटा भेक्टर, जस्तै कि एउटा भेक्टर पी छ अर्को भेक्टर क्यू छ भने यिनीहरूको रिजल्टेन्ट हुन्छ P square plus Q square plus 2PQ cos theta है, ठिक छ। ल, सो त्यस्तै गरी यदि भिएबीले भिएसँग मानौ कि कति एंगल बनाउँछ भनेपछि मानौ कि मैले भने यदि मानौ कि फाइ एंगल बनाउँछ है, फाइ एंगल बनाउँछ भने तिमीहरूले एउटा भेक्टर पी छ अर्को भेक्टर क्यू छ, रिजल्टेन्टले पी भन्ने भेक्टरसँग हरिजेन्टल कम्पोनेन्टसँग फाइ एंगल बनाएको छ भने तिमीहरूले के बनाएको छ tan phi भनेको हुन्छ Q sine theta divide by P plus Q cos theta है। यो चाहिँ तिमीले फर्मुला पढाएको छ parallelogram law of vector addition है। अब यहाँ यही फर्मुला युज हुन्छ है।
त्यसैले तिमीले भिएबी, रिलेटिभ भेलोसिटी भिएबी को म्याग्निट्युड है, रिजल्टेन्ट म्याग्निट्युड निकाल्नु पर्यो भने म्याग्निट्युडमा भेक्टर नलगाउने है। इक्वल टु के लेख्न सकिन्छ? पी स्क्वायर, एउटा भेक्टरको स्क्वायर, एउटा भेक्टर भनेको भिए है, यसको म्याग्निट्युडको स्क्वायर भिए को स्क्वायर प्लस है अर्को भेक्टरको म्याग्निट्युड भनेको भिबी है, मोडुलस अफ माइनस भिबी भनेको भिबी हुन्छ। सो भिबी को स्क्वायर प्लस 2 भिए इन्टु भिबी है इन्टु, अब जस्तै थिटा भनेको के हो? Theta is the angle between P and Q है। अब यहाँ पनि थिटा भनेको एंगल बिट्विन भिए र भिबी। ल अब यो एंगल चाहियो हामीलाई है, एउटा छ भिए अर्को छ भिबी, यतातिर माइनस है, भने यो एंगल चाहियो। अब यो एंगल चाहियो हाम्रो है, यो एंगल कति हुन्छ? यो एंगल हाम्रो टोटल कति हुने भयो? 180 माइनस थिटा हुने भयो। किनभने तिम्रो यति त कति हुन्छ? 180 हुन्छ टोटल, यति 180 हुन्छ है। यो 180 मध्ये थिटा यतातिर छ भने अब यतातिर कति बच्छ? 180 माइनस थिटा है। त्यसैले तिमीहरू के लेख्छौ? V2 VA VB into cos 180 minus theta. ल सो यहाँबाट हाम्रो रिजल्ट आउँछ भिए स्क्वायर प्लस भिबी को स्क्वायर प्लस है। ल अनि त्यसपछि 2 भिए इन्टु भिबी इन्टु ल cos 180 minus theta है, cos 180 minus theta भनेको cos 2 into 90 even into 90, cos cosमै रहन्छ हो, cos cosमै रहन्छ, तर cos 180 minus theta भनेको सेकेन्ड क्वाड्रेन्ट है, सेकेन्ड क्वाड्रेन्टमा 8 सुगर 2 कफी है, सेकेन्ड क्वाड्रेन्टमा साइन र साइनको उल्टो कसेक मात्रै पोजिटिभ हुन्छ, कस त नेगेटिभ हुन्छ, त्यसैले यहाँ के हुन्छ? नेगेटिभ। यहाँ नेगेटिभ आउँछ, म यहाँ लेख्दैछु नेगेटिभ है, मल्टिप्लाई गरेर यहीँ आउँछ। सो रिजल्टेन्ट भेलोसिटी निकाल्ने फर्मुला के हो त? यही हो है, जसमा भिए भनेको कार ए को भेलोसिटी हो, भिबी भनेको कार बी को भेलोसिटी हो, थिटा भनेको इन्क्लाइनेसन बिट्विन टु भेलोसिटिज है, ठिक छ, दुईटा कारको इन्क्लाइनेसन कति छ। त्यसै गरी तिमीहरूले फाइ निकाल्नु पर्यो भने टेन फाइ इक्वल्स टु के गर्ने? क्यू, क्यू भनेको कति बुझ्ने? भिबी है, भिबी अनि साइन एंगल, एंगल कति छ हाम्रो? थिटा भनेको हामीले के बुझ्ने? थिटा भनेको पी र क्यू बिचको एंगल हो यार, त्यसैले थिटा भनेको भिए र भिबी, भिए र भिबी बिचको एंगल हो। सो साइन थिटा भनेको साइन 180 माइनस थिटा बुझ्ने, डिभाइड बाई है, डिभाइड बाई कति हुन्छ? पी भनेको भिए प्लस क्यू भनेको भिबी है, अनि कस 180 माइनस थिटा गर्ने है, ठिक छ। अब यसलाई सिम्प्लिफाई पनि गर्न पाइयो, VB sine 180 minus theta भनेको 180 माइनस थिटा भनेको साइन, साइनमै रहन्छ है, ठिक छ। डिभाइड बाई यहाँ के हुन्छ? भिए, अब कस 180 माइनस थिटा भनेको कस कसमै रहन्छ तर माइनस हुन्छ, किनभने सेकेन्ड क्वाड्रेन्ट 180 माइनस थिटा भनेको सेकेन्ड क्वाड्रेन्टमा पर्छ, त्यसैले यहाँ के हुन्छ? माइनस आउँछ है, भिबी कस थिटा, ठिक छ। ल सो यदि तिमीले फाइ निकाल्नु पर्यो भने के गर्ने? फाइ भनेको टेन इन्भर्स अफ अनि त्यसपछि यही क्वान्टिटी जसोको त्यसै लेखिदिने है, सक्यो, ठिक छ। ल सो यसरी चाहिँ तिमीले रिलेटिभ भेलोसिटी क्यालकुलेट गर्ने है। So this is the method to calculate relative velocity of A with respect to B है। Relative velocity of A with respect to B निकाल्ने मेथड हो यो है, ठिक छ। ल अब हामी क्यालकुलेट गरौँ relative velocity of B with respect to A है। Relative velocity of B with respect to A calculate गर्नु पर्यो भने कसरी क्यालकुलेट गर्ने है। ल सो म फेरि भनिराखेको छु, जसको रेस्पेक्टमा रिलेटिभ भेलोसिटी क्यालकुलेट गर्नु छ त्यसैलाई नेगेटिभ डिरेक्सनमा प्रड्युस गर्नुपर्छ। Relative velocity of B with respect to A कसको रेस्पेक्टमा? ए को रेस्पेक्टमा। कसको रेस्पेक्टमा? ए को रेस्पेक्टमा। ए को रेस्पेक्टमा रिलेटिभ भेलोसिटी क्यालकुलेट गर्नु छ भने ए लाई है, भिए लाई नेगेटिभ डिरेक्सनमा प्रड्युस गर्नुपर्छ, अर्थात् भिए लाई हामीले नेगेटिभ डिरेक्सनमा प्रड्युस गर्नुपर्छ, भिए लाई हामीले नेगेटिभ डिरेक्सनमा प्रड्युस गर्नुपर्छ है। ल यसले इन्डिकेट गर्छ माइनस भिए है, भिए को उल्टो डिरेक्सनमा के हुन्छ? माइनस भिए, ठिक छ। ल अनि त्यसपछि एउटा प्यारलग्राम कन्स्ट्रक्ट गर्नुपर्छ है। ल सो एउटा प्यारलग्राम हामी कन्स्ट्रक्ट गरौँ, प्यारलग्राम कन्स्ट्रक्ट गरौँ, एउटा साइड यही भइहाल्यो है। अनि त्यसपछि अर्को साइड हाम्रो के छ भनेपछि एउटा साइड यो भयो, अर्को साइड यो भयो है। ल यसलाई क्लोज गरिदिउँ हामी, क्लोज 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 है, ठिक छ। ल योसँग प्यारलल, योसँग प्यारलल हुनु पर्यो है।
सो एउटा प्यारलोग्राम हामीले के गर्यौं? कन्स्ट्रक्ट गर्यौं है। अब यो प्यारलोग्रामको जुन यो डायगोनल छ है, यही डायगोनलले के दिन्छ? Relative velocity of B with respect to A है। ठिक छ, यो एउटा भेक्टर हो है। ल, सपोज यसले चाहिँ है, यसले चाहिँ भिबिए ले भिबी सँग कति एंगल बनाउँछ? मानौ यहाँ कति लेखेको थिए? मानौ कि फाइ भनेपछि यहाँ पनि फाइ लेखौँ है। ठिक छ, यहाँ पनि फाइ लेखौँ। ल, सो अब चाहिँ हामीले निकाल्नु पर्यो भिबिए को म्याग्निट्युड कति हुन्छ र डिरेक्सन कति हुन्छ, दुइटै निकाल्नु पर्यो भने फेरि मेथड यही हो, सेम हो है। ल, अब यसको लागि हामीलाई चाहिन्छ यो प्यारलोग्रामको दुईटा साइड, एउटा यो साइड एउटा यो साइड है। भनेपछि यो एंगल कति हुन्छ भनेर हामीले निकाल्नु पर्यो भने कति हुन्छ? यो एंगल टोटल यति कति हुन्छ? टोटल यति 180 हो। अब यहाँ चाहिँ यति मात्रै भनेको यहाँ ठिटा छ भने यहाँ कति बच्छ? यति बच्छ 180 माइनस ठिटा है। अर्थात् कुन एंगल मैले भनेको एंगल हो यो एंगल है। यो कति हुन्छ? 180 माइनस ठिटा है। ठिक छ। ल, सो 180 माइनस ठिटा हुन्छ। अब फेरि चाहिँ तिमीले के गर्ने भनेपछि भिबिए को म्याग्निट्युड लेख्नु पर्यो भने सेम यही आउँछ है। एउटा साइड के छ? भिए, यसको स्क्वायर म्याग्निट्युडको मात्र स्क्वायर लेख्ने, अर्को साइड भिबी को स्क्वायर म्याग्निट्युडको मात्र स्क्वायर हो है। ठिक छ, plus 2 VA into VB into VB र भिए बिचको एंगल फेरि पनि कति? cos 180 minus theta. ल, सो cos 180 minus theta फेरि पनि कति आउँछ? फेरि यही आउँछ है। ल, सो यही तिमीहरू लेख्न सक्छौ। ठिक छ, त्यसै गरी फाइ निकाल्नु पर्यो भने फेरि कति आउँछ? टेन इन्भर्स अफ क्यू भनेको भिबी, क्यू साइन थिटा है, क्यू साइन थिटा भनेको यति डिभाइड बाई पी भनेको VA plus P plus Q, Q भनेको भिबी अनि कस थिटा भनेको 180 माइनस थिटा है। ल, सो यसरी चाहिँ तिमीहरूले के गर्ने त? रिजल्टेन्ट म्याग्निट्युड एन्ड डिरेक्सन निकाल्ने कसरी, कसको त? रिलेटिभ भेलोसिटी क्यालकुलेट गर्ने फर्मुला यस्तो किसिमको हुन्छ है। ल, सो अहिले चाहिँ म पुरा थ्योरी मात्रै डिस्कस गर्दैछु है। ठिक छ, यसको न्युमेरिकल चाहिँ म न्युमेरिकल लेक्चरमा चाहिँ डिस्कस गर्छु। यसका थुप्रै क्वेसनहरू, रिलेटिभ भेलोसिटीका थुप्रै क्वेसनहरू चाहिँ म न्युमेरिकल लेक्चरमा सल्भ गर्नेछु है त। ल, सो रिलेटिभ भेलोसिटी निकाल्ने फर्मुला हो यो। ठिक छ। ल, सो अब तिमीहरूले रिलेटिभ भेलोसिटी क्यालकुलेट गर्ने बेला बिर्सनै नहुने कन्सेप्ट के हो भनेपछि जसको रेस्पेक्टमा रिलेटिभ भेलोसिटी क्यालकुलेट गर्नु छ त्यसैलाई है, त्यही भेलोसिटीलाई नेगेटिभ डिरेक्सनमा प्रड्युस गर्ने र एउटा प्यारलोग्राम कन्स्ट्रक्ट गर्ने र प्यारलोग्रामको डायगोनलले के दिन्छ त? रिलेटिभ भेलोसिटी दिन्छ है। कसको? भिए र भिबी को रिलेटिभ भेलोसिटी के हुन्छ? VAB velocity of A with respect to B अथवा VBA velocity of B with respect to A हुन सक्छ। त्यसपछि रिलेटिभ भेलोसिटीको म्याग्निट्युड र डिरेक्सन है, रिलेटिभ भेलोसिटीको म्याग्निट्युड र डिरेक्सन कसरी लेख्ने? According to parallelogram law of vector addition है, जसमा चाहिँ मैले प्यारलोग्राम ल अफ भेक्टर एडिसनमा मैले दुईटा भेक्टर, एउटा पी भेक्टर एउटा क्यू भेक्टर र यिनीहरूको रिजल्टेन्ट मैले के मानेको थिएँ? आर मानेको थिएँ है। ठिक छ, आर मानेको थिएँ। अहिले चाहिँ पी को ठाउँमा के छ? एउटा भेलोसिटी भिए छ, अर्को भेलोसिटी हाम्रो भिबी छ र यिनीहरूको रिजल्टेन्ट भेलोसिटी के छ? भिएबी हुन सक्छ अथवा भिबिए हुन सक्छ है। त्यसैले यो यही फर्मुलामा कहाँ लेखेँ मैले? यही फर्मुलामा है। यो फर्मुलामा जहाँ पी छ त्यहाँ भिए राखिदियो, जहाँ क्यू छ त्यहाँ भिबी राखिदियो र ठिटा भनेको पी र क्यू बिचको एंगल हो। त्यसैले भिए र भिबी बिचको एंगल त कति छ हाम्रो? 180 माइनस ठिटा है। यो जुन एंगल छ यो एंगल भनेको 180 माइनस ठिटा हो है, किनभने यो टोटल एंगल कति हुन्छ? यो टोटल एंगल 180 डिग्री हुन्छ। सो यो कति हुन्छ? 180 माइनस ठिटा। सो ठिटाको ठाउँमा तिमीले के राखिदिने? 180 माइनस ठिटा। अब यति काम गर्यो भने हाम्रो रिजल्टेन्ट भेलोसिटीको म्याग्निट्युड र डिरेक्सन मजाले आउँछ है। ल, so this is the formula. ल, so this is the concept to calculate relative velocity है। रिलेटिभ भेलोसिटी चाहिँ तिमीहरूले यसरी क्यालकुलेट गर्नुपर्ने हुन्छ है।